स्वागत छ तपाईलाई सी प्रोग्रामिङ सिरिजको यस भिडियोमा। यस भिडियोमा रहेर मैले कन्स्ट्यान्ट र भेरिएबलको बारेमा कुरा गर्नेछु। सी प्रोग्राममा कन्स्ट्यान्ट र भेरिएबल भनेको के हो त? यो बुझ्नुभन्दा पहिले हामीले फर्मेट स्पेसिफायरको बारेमा कुरा गरौँ। हाम्रो जस्तो अघि मैले यसभन्दा पहिलेको भिडियोमा जुन डाटा टाइपको बारेमा कुरा गरेको छु, त्यहाँनिर चाहिँ हरेक डाटा टाइपहरू के कस्तो कामको लागि कुन डाटा टाइपहरू युज गरिन्छ भन्ने कुरा त्यस अगाडिको भिडियोमा पनि हेर्न सक्नुहुन्छ। त्यो डाटा टाइप अनुसार चाहिँ हामीले इन्टिजर भ्यालुको लागि %d, यस्तै गरेर इन्टिजर भ्यालुकै लागि चाहिँ के छ भन्दा साइन इन्टिजर भ्यालुको लागि I, %i, अनि चाहिँ floating point value means decimal point भ्यालुको लागि चाहिँ %f, अनि चाहिँ डबल भ्यालुको लागि चाहिँ %lf र हाम्रो क्यारेक्टर टाइप भ्यालुको लागि %c, string भ्यालुको लागि %s र अनसाइन इन्टिजरको लागि चाहिँ हामीले %u specifier use गर्नुपर्छ। यो कुरा बुझौँ अनि त्यसपछि चाहिँ हामीलाई कन्स्ट्यान्ट र भेरिएबलको युज सहित नै कसरी प्रोग्राममा युज गर्ने भन्ने कुरा सहित नै बुझ्नको लागि सहज हुनेछ। लागौँ नेक्स्ट स्लाइडतर्फ। यहाँनिर चाहिँ मैले एउटा प्रोग्राम देखाउन चाहेँ जसमा चाहिँ मैले नर्मल टाइप स्पेसिफायरहरूको बारेमा चाहिँ हरेक टाइप स्पेसिफायरहरूको बारेमा बताएको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मैले एउटा इन्टिजर टाइपको, फ्लोट टाइपको, डबल टाइपको र क्यारेक्टर टाइपको र स्ट्रिङ टाइपको गरेर सबै किसिमको चाहिँ भेरिएबल एउटा डिक्लेयर गरेको छु। यो भेरिएबल डिक्लेयर गरेसँगै चाहिँ मैले के छ भन्दा स्क्यान गर्नको लागि, नम्बर स्क्यान गर्नको लागि इन्टिजर टाइपको गर्नको लागि %d, float टाइपको गर्नको लागि %f, अनि चाहिँ डबल टाइपको गर्नको लागि %lf, character टाइपको गर्नको लागि %c र %s ले चाहिँ स्ट्रिङ टाइपको डेटा चाहिँ युजरबाट स्क्यान गर्नको लागि यस्तो किसिमको टाइप स्पेसिफायरलाई युज गरेको छु। र यो सँगै अब यो डाटाहरूलाई प्रिन्ट गर्नको लागि चाहिँ त्यसै किसिमले सेम स्पेसिफायरले युज गरेर चाहिँ प्रिन्ट गर्न सकिन्छ, जसरी चाहिँ मैले यो प्रोग्राममा प्रिन्ट गरेको छु। र यसको आउटपुटको रूपमा चाहिँ यो किसिमले देख्न सक्नुहुन्छ। इन्टिजर भन्यो 1 इन्टर गरेँ मैले, त्यसपछि चाहिँ के छ भन्दा तपाईँको फ्लोटिङ पोइन्ट इन्टर गर्न भन्यो 1.5 इन्टर गर्ने, त्यस्तै गरेर डबल भ्यालु इन्टर गर्न भन्यो 1.55, अनि क्यारेक्टर इन्टर गर्न भन्यो, त्यसपछि मैले ए इन्टर गरेँ र स्ट्रिङ इन्टर गर्न भन्यो मैले एबिसी इन्टर गरेँ र त्योसँगै डाटा तलपट्टि प्रिन्ट भएको देख्न सक्नुहुन्छ। 1 2 2 A and ABC भनेर चाहिँ यसरी डाटा प्रिन्ट भएको देख्न सक्नुहुन्छ। अब कुरा गरौँ कन्स्ट्यान्टको। कन्स्ट्यान्ट भनेको के हो त? कन्स्ट्यान्ट भनेको चाहिँ यस्तो भ्यालु जुनलाई चाहिँ प्रोग्रामको एक्जिक्युसन टाइममा चेन्ज गर्न सकिँदैन। प्रोग्राममा एकपटक डिफाइन गरिसकेपछि त्यो भ्यालुलाई चाहिँ हामीले प्रोग्राममा कति पनि बेला चेन्ज गर्न सकिँदैन। Constant is a value that can not be change during the execution of program भनेको चाहिँ यहाँ पनि है त। They are initialize with the declaration and remain same till the end of program. यसलाई चाहिँ हामीले डिक्लेरेसन टाइममै के गरिन्छ, डिक्लेरेसन जति बेला डिक्लेरेसन गर्ने त्यति बेला डिक्लेरेसन टाइममा यसको भ्यालु दिइन्छ र त्यसलाई चाहिँ पछि प्रोग्राममा चेन्ज गर्न मिल्दैन। यसलाई चाहिँ हामीले कन्स्ट्यान्टलाई प्रोग्राममा युज गर्ने विभिन्न तरिकाहरू छन्, त्यसमध्येको दुईवटा तरिकाहरूको बारेमा मैले यहाँ बताउने छु, जसको एउटा छ प्रिप्रोसेसर डाइरेक्टिभ र अर्को चाहिँ किवर्ड कन्स्ट्यान्टको युज गरेर चाहिँ गर्न सकिन्छ। पहिले यसतर्फ लागौँ कि ह्यास डिफाइनको युज गरेर कसरी गर्न सकिन्छ भन्ने कुराहरू छ। ह्यास डिफाइन अथवा प्रिप्रोसेसर डाइरेक्टिभ यो चाहिँ के छ भन्दा म्याक्रो भनेर म्याक्रो युज गरेर गर्ने पनि भनेर बुझ्न सकिन्छ यसलाई। जस्तो कि के छ भन्दा हामीले प्रोग्राम सुरु गर्नभन्दा पहिले जस्तो ह्यास इन्क्लुड stdio.h लेखिन्छ, त्योसँगै चाहिँ हामीले के गर्न सकिन्छ, ह्यास डिफाइन गरेर चाहिँ त्यसको भ्यालु कुनै कुनै कुराहरूको भ्यालु दिन सकिन्छ। र those macros don't need a data type है त। जुन म्याक्रोजको चाहिँ डाटा टाइपहरू कुनै पनि चाहिँदैन, हामीले चाहिँ यसरी चाहिँ भ्यालु दिन सकिन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ तपाईँले ह्यास डिफाइन PI 3.1415 भनेर चाहिँ यसरी मैले दिन सक्छु, जो प्रोग्रामको सुरुमा दिन सक्छु। यसलाई हेरौँ प्रोग्रामको माध्यमबाट कसरी गर्न सकिन्छ। अब मैले यो प्रोग्राम युज गरेको छु, ह्यास डिफाइन PI 3.14159 भनेर चाहिँ प्रोग्राममा सुरुमै डिफाइन गरेँ है त। अनि यसलाई चाहिँ अब मैले प्रोग्राममा कहीँ पनि युज गर्न पाउँछु र यसको भ्यालु चाहिँ मैले चेन्ज गर्न मिल्दैन है, कहीँ पनि चेन्ज गर्न चाहिँ मिल्दैन। जस्तो यस प्रोग्राममा हेरौँ, फ्लोट रेडियस भनेर एउटा भेरिएबल डिक्लेयर गरेको छु र एरिया भनेर अर्को भेरिएबल डिक्लेयर गरेको छु, दुईवटा भेरिएबल डिक्लेयर गरेको छु है त। अनि यो सँगै चाहिँ रेडियस इक्वल टु 5, रेडियसको भ्यालु चाहिँ मैले 5 दिएँ र area equal to PI into R in radius into radius गरेको छु है त। यो गरेसँगै चाहिँ अब एरियामा चाहिँ डाटा के आउँछ, एरियामा स्टोर के हुन्छ भने तपाईँको रेडियसलाई दुईपटक मल्टिप्लाई गरेर अनि चाहिँ यो पिआईको भ्यालुलाई मल्टिप्लाई गरेर चाहिँ एरियामा स्टोर हुन्छ। यो सँगै चाहिँ the area of circle is %f means मैले के छ फ्लोट टाइपको भेरिएबल डिक्लेयर गरेको छु यहाँ, त्यो सँगै फ्लोट टाइपको भेरिएबल एरियाको रूपमा चाहिँ प्रिन्ट हुन्छ। जस्तो यहाँ आउटपुटको रूपमा देख्न सक्नुहुनेछ the area of the सर्कल is 79 भनेर चाहिँ आउटपुट आएको छ। यसरी चाहिँ हामीले प्रिप्रोसेसर डाइरेक्टिभको रूपमा चाहिँ कन्स्टेन्टलाई युज गर्न सक्छौँ। यो सँगै अर्को तरिकातर्फ लागौँ। हामीले चाहिँ यो कन्स्टेन्टलाई युज गर्नको लागि कन्स्ट किवर्डको युज गरेर पनि गर्न सकिन्छ। Const keyword, you can also declare constant by using const keyword, which makes the variable read only after it's initialize। अब के छ भन्दा यसलाई चाहिँ हामीले इनिसियलाइज गरिसकेपछि त्यति बेला डिक्लेयर गर्न सकिन्छ यसलाई हैन। इनिसियलाइज गरेपछि डिक्लेयर गर्न सकिन्छ। जस्तो हेरौँ कि हामीले यहाँ चाहिँ मैले यसलाई इक्जाम्पलको रूपमा देखाएको छु। Const data type variable name यो सिन्ट्याक्स छ const data type and variable name is equal to value। यसरी चाहिँ हामीले के छ भन्दा इनिसियलाइज गर्ने टाइममा डिक्लेयर गर्न सकिन्छ यसलाई। कन्स्ट किवर्ड युज गरेँ मैले, अनि चाहिँ के छ भन्दा यसको डाटा टाइप चाहिँ मैले इनिसियलाइज टाइममा डाटा टाइप पनि डिक्लेयर गरेको छु यसको। अनि पिआई भनेर चाहिँ कन्स्टेन्ट नेम राखेँ मैले, अनि इक्वल टु 3.14। यसको भ्यालु पनि अब हामीले इनिसियलाइज गरिसकेपछि चेन्ज गर्नु मिल्दैन। एकपटक राखेपछि चाहिँ कन्स्टेन्टको भ्यालु चेन्ज हुँदैन प्रोग्राममा कुनै पनि किसिमबाट। अब हेरौँ यसको इक्जाम्पल एउटा। यसमा चाहिँ मैले प्रोग्राम सुरु गरिसकेपछि const float pi equal to 3.1415 भनेर चाहिँ 14159 भनेर चाहिँ एउटा भ्यालु डिक्लेयर गरेँ हैन। डिक्लेयर गरेसँगै चाहिँ के छ भन्दा फ्लोट रेडियस भनेर अर्को भेरिएबल बनाएँ हैन। त्यो सँगै चाहिँ के छ भन्दा float area equal to pi into radius into radius भनेर चाहिँ मैले एरियामा स्टोर गरेँ त्यो डाटालाई र यसरी चाहिँ मैले के छ भन्दा एरियालाई प्रिन्ट गरेको छु। एरिया आयो 79 भनेर चाहिँ एरिया आउटपुटको रूपमा आएको छ। यहाँनिर चाहिँ एउटा कुरा हाम्रो प्रिप्रोसेसर डाइरेक्टिभ र कन्स्टेन्टको युज गर्दा के फरक पाउनुभयो तपाईँले? पक्कै पनि यहाँनिर चाहिँ कन्स्टेन्टको युज गर्दा चाहिँ हामीले के छ भन्दा डाटा टाइप कुनै डाटा टाइप सँगै सँगै डिक्लेयर गर्नुपर्छ भने चाहिँ प्रिप्रोसेसर डाइरेक्टिभ युज गर्दा चाहिँ हामीले जुन प्रिप्रोसेसर डाइरेक्टिभ युज गर्दा कुनै पनि डाटा टाइप यहाँ युज गर्नु परेको छैन है। यो किसिमले चाहिँ कन्स्टेन्टको युज गर्न सकिन्छ। कन्स्टेन्टसँगै अर्को छ भेरिएबल हैन। भेरिएबल भनेको चाहिँ के हो त? भेरिएबल भनेको पनि मेमोरी लोकेसन नै हो, तर जसको भ्यालु चाहिँ प्रोग्रामको एक्जिक्युसन टाइममा चेन्ज गर्न सकिन्छ, जसलाई हामीले इनिसियलाइज गर्ने बेलामा पनि भ्यालु दिन सकिन्छ र पछि पनि यसलाई कुनै पनि बेला प्रोग्राममा भ्यालु दिन सकिन्छ र प्रोग्राममा कुनै पनि बेला चेन्ज गर्न पनि सकिन्छ, रन टाइममा चेन्ज पनि हुन सक्यो अथवा कुनै पनि बेला हामीले भ्यालु दिएर पनि चेन्ज गर्न सकिन्छ यसलाई है। यसको सिन्ट्याक्स पनि कन्स्टेन्टको जस्तै नै छ, डाटा टाइप अनि भेरिएबल नेम है त। यसमा चाहिँ कन्स्ट किवर्डको युज गर्नु परेन, बाँकी कुरा चाहिँ एउटै नै हो। डाटा टाइप अनि भेरिएबल नेम गरेपछि चाहिँ हाम्रो यसरी डिक्लेयर भयो। अथवा यो नगरेर चाहिँ म यसरी पनि गर्न सक्छु, data type variable name equal to value हैन, यसरी पनि गर्न सकिन्छ र यसको भ्यालुलाई पछि चेन्ज पनि गर्न सकिन्छ है। अब प्रोग्रामतर्फ लागौँ। यसको पनि भेरिएबलको प्रोग्राम यहाँनिर मैले देखाएको छु तपाईँलाई। Int x equal to x भनेर चाहिँ एउटा भेरिएबल बनाएँ मैले है त। एक्स भनेर एउटा भेरिएबल बनाएँ अनि चाहिँ x equal to 10, अनि x equal to 10 को मतलब चाहिँ मैले एउटा यसको सुरुमा चाहिँ भ्यालु 10 भनेर राखेको छु। अनि यसपछि चाहिँ तपाईँको के छ अर्को, एक्सको भ्यालु चाहिँ एकपटक मैले प्रिन्ट गरेँ। प्रिन्ट गरिसकेपछि फेरि एक्सको भ्यालु चेन्ज गरेर कति गराएँ, 15 गरेँ है त। अनि फेरि एक्सको भ्यालु प्रिन्ट गरेको छु अनि एक्सको भ्यालु एकपटक 10 प्रिन्ट भएको छ भने एकपटक 15 प्रिन्ट भएको छ। यसरी भेरिएबलको चाहिँ त्यहाँ भ्यालु चाहिँ हामीले प्रोग्रामको एक्जिक्युसन टाइममा चेन्ज गर्न सकिन्छ। यो सँगै आजको यस भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र कुनै पनि किसिमको क्वेसन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो रिभ्यू पनि सेयर गर्नुहोला। Okay, thank you for watching.